नमस्कार। आज हामी एउटा प्रेस कन्फरेन्स यहाँ प्रेस कन्फरेन्स सम्बोधन गरिरहेको छौँ अनि मसँग मान्य श्री दावा नर्बुलाजी पूर्व सांसद हुनुहुन्छ। सर्वप्रथम तिन चारवटा इस्युज उठाउने छौँ। सर्वप्रथम भाषाको जुन चाहिँ आन्दोलन छ, दार्जिलिङमा एउटा इतिहास नै छ। अनि 2017मा एउटा भाषाको कुरा नै लिएर नै एउटा आन्दोलन भयो भन्ने तपाईँहरू सबैलाई थाहा छ। तर अहिले पनि इलेक्सन कमिसन अफ इन्डियामा मलाई कसैले यो वाट्सएप गरेर पठायो कि 23 दार्जिलिङको पोस्टल ब्यालेट पेपर छ, यसमा अझै पनि बङ्गाली एन्ड इङ्ग्लिसमा मात्रै यो कुरा उल्लेखित छ। यो हामी सबै क्यान्डिडेट्सहरूको यो पोस्टल ब्यालेट पेपर हो। मेरो नाम नम्बर 9मा छ, तपाईँले हेर्नुहुन्छ। नम्बर 1, 2, 3देखि लिएर 9 जना क्यान्डिडेट्स छ, सबैमा बङ्गाली एन्ड इङ्ग्लिसमा मात्रै यो कुरा उल्लेखित छ र यो कपिजहरू तपाईँले राख्न सक्नुहुन्छ। कुरा के हो भन्दाखेरि हामीले यहाँ अब इलेक्सन कमिसनलाई आग्रह गर्न चाहन्छौँ कि भाषाको कुरा एउटा सेन्सिटिभ कुरा हो अनि यस कुरालाई एडमिनिस्ट्रेसन भयो, इलेक्सन कमिसन भयो, जतिपय इन्स्टिट्युसन्सहरू छ उहाँले लाइटली लिनु हुँदैन। भाषाले गर्दाखेरि नै अगाडि पनि आन्दोलन भएको हो र एउटा आग्रह हाम्रो हो कि पोस्टल ब्यालेट पेपरमा पनि यो कुरा जतिपय क्यान्डिडेट्सहरूको नाम छ त्यो पनि नेपालीमा उल्लेखित हुनुपर्ने थियो। हामीले जब पर्चा भर्यौँ, हामीले जब आफ्नो नोमिनेसन्स भर्यौँ, त्यति बेला पनि नेपालीमा पनि हामीले आफ्नो नाम लेखेको थियौँ, अङ्ग्रेजीमा पनि लेखेको थियौँ। अनि म त बङ्गाली भाषा जान्दिनँ, तर एडमिनिस्ट्रेसनका अफिसर्सहरूले नै त्यति बेला इलेक्सन कमिसनका अफिसल्सहरूले नै बङ्गालीमा नाम पनि लेखिदिनु भएको थियो। तर आज मैले पोस्टल ब्यालेटमा चाहिँ मैले देख्दा हुन त नम्बर्स कम्ती होला पोस्टल ब्यालेट्सको, 10,000 12,000 हुन्छ, तैपनि यसमा अब नेपालीमा नाम नहुँदाखेरि चाहिँ अलिकति मलाई यो कुरा आज लाग्यो कि हामीले यो फेरि यो उठाउनुपर्छ अनि फेरि यो यस्तो खालके कुरा रिपिट नहोस् भनेर चाहिँ सचेत गराउनु पर्यो भनेर चाहिँ हामीले यो उल्लेखित गरेको, नम्बर 1। दोस्रो कुरा, इलेक्सन कमिसनले हिजो अस्तिको दिन जुन चाहिँ डिसिजन लिनुभयो कि वेस्ट बेङ्गल स्टेटमा जति 9वटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सिजमा इलेक्सन क्याम्पेनिङको प्रक्रियालाई हिजो नै अचानक बन्द गर्यो, आजसम्मको डेट थियो, हिजोसम्म बन्द गर्यो। त्यसको हामी we welcome it, हामी त्यसको एकदमै स्वागत गर्छौँ। अनि कारण त्यसमा के दिएको थियो भन्दाखेरि जति भए पनि प्रशासन छ, प्रशासनिक तन्त्र छ, प्रशासनिक तन्त्र चाहिँ अलिकति स्टेटमा जुन पार्टी पावरमा छ एउटा बायस्ड स्ट्यान्ड लिँदैछ भनेर इलेक्सन कमिसनले एउटा स्ट्रङ स्टेप लिएर चाहिँ ट्रान्सफर्सहरू कति होम सेक्रेटरीलाई पनि ट्रान्सफर गर्नुभयो अनि एउटा स्ट्रङ एक्सन लिएर जुन प्रकारको भाइलेन्स भएको थियो त्यसलाई मध्यनजर राखेर चाहिँ क्याम्पेनिङलाई एक दिन अगाडि नै स्थगित गरिदियो। र हामीले के भन्नु चाहेको कुरा हो, यो कुरा चाहिँ हामीले दार्जिलिङमा धेरै अगाडिदेखि रेज गरेका छौँ। हामीले पहिलादेखि नै भनेका छौँ कि प्रशासन अनि प्रशासनिक तन्त्रलाई एउटा पोलिटिकल पार्टीले इस्तेमाल गरिरहेको छ अनि इलेक्सन प्रोसेसमा पनि एउटा बायस देखि नै रहेको थियौँ। र आज एउटा अझै हामी के आग्रह गर्न चाहन्छौँ कि एडमिनिस्ट्रेसन, इलेक्सन पोलिङ तपाईँको 19 तारिक हो अनि एडमिनिस्ट्रेसनको तर्फबाट जे जतिपय मसिनरी छ, हाम्रो एउटा अपिल छ कि उहाँहरूले एकदमै फ्री एन्ड फेयर पाराले इलेक्सन्सलाई कन्डक्ट गरिदियोस् अनि जुन प्रकारको एउटा बायस्ड खालके इम्प्रेसन, त्यो खालके पर्सेप्सन चाहिँ नजाओस् भनेर। विनय तामाङज्यूले भन्नुभयो कि 6,000 रुपियाँदेखि 12,000 रुपियाँ हामी टी गार्डन वर्कर्सहरूलाई दिनेछौँ। हाम्रो अडान के हो भन्दाखेरि this amounts straight away to bribery.
भोटरलाई एउटा ब्राइब गर्ने चेष्टा हुँदैछ कि हामीलाई भोट देऊ अनि हामी तपाईँलाई 6000देखि 12,000 रुपियाँ दिन्छौँ भनेर। यो मोडल कोड अफ कन्डक्टको भायोलेसन हो। यो क्लियरली एउटा उल्लङ्घन भइरहेको छ। अनि त्यसले गर्दाखेरि इलेक्सन कमिसन ले पनि जति यहाँ अब्जर्भर्सहरू छ, यो कुरालाई पनि, इलेक्सन कमिसनका अब्जर्भर्सहरू छ, यो कुरालाई नोट गर्नुपर्नेछ। हाम्रो मिडिया मार्फत यो अपिल छ। यसमा अर्को पनि पहलु के छ भन्दाखेरि त्यत्रो 105 दिनको बन्द भयो अनि 105 दिनको बन्दमा जुन प्रकारको एउटा आन्दोलन भयो, के त्यो आन्दोलनकारीहरूको मोल मात्र 6000 रुपियाँ हो? यो पनि एउटा प्रश्न आउँछ। अनि इलेक्सनको समयमा तपाईँले भन्नुहुन्छ हामी 6000 रुपियाँदेखि 12,000 रुपियाँ दिन्छौँ, यो चाहिँ घुस दिएको बराबर नै हो, तपाईँले यो पैसा हामीले दिन्छौँ अनि तपाईँले हामीलाई भोट दिनुहोस् भनेर। अब अझै एउटा कुरा छ, निरज जिम्बाज्यूको बारेमा पनि म यहाँ आज उहाँलाई फेरि पनि प्रश्न गर्नु चाहन्छु कि he should make it very clear, Niraj जिम्बाज्यूले कि के उहाँले जिएनएलएफ छोड्यो कि छोडेको छैन भनेर। कारण जिएनएलएफको जतिपय कार्यकर्ताहरू छ, जिएनएलएफका वर्कर्सहरू छ, भोटर्सहरू छ, उहाँहरूले त सम्झिरहेको छ कि उहाँ त जिएनएलएफको एकजना नेता हो भनेर जिएनएलएफको नेतालाई भोट दिँदैछ। उहाँको मान्य हो कि लड्नु चाहिँ बीजेपीको टिकटबाट लड्दैछ, तर जिएनएलएफका स्पोक्सपर्सन थियो अनि जिएनएलएफका नेता हुँ, त्यसले गर्दाखेरि हामीले जिएनएलएफका नेतालाई भोट दिनुपर्छ भनेर। तर निरज जिम्बाज्यूले चाहिँ यो कुरा क्लियर गर्नुपर्छ कि के उहाँले जिएनएलएफलाई छोडेर बीजेपी जोइन गर्यो। कारण भोटर्सलाई यो धोकामा राख्नु हुँदैन कि उहाँहरूले चाहिँ कसलाई भोट गर्दैछ भनेर। इलेक्सनको कुरा हो, इलेक्सनमा भोटर्सलाई सब कुरा याद थाहा हुनुपर्छ, उहाँको संज्ञानमा जम्मै कुरा हुनुपर्छ। चौथो कुरा, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ फ्याक्सनका वर्कर्सहरू, पार्टी वर्कर्सहरूलाई म के एउटा सन्देश दिन चाहन्छु आज मिडियाको मार्फत कि उहाँहरूले धेरै खटेका छन् गोर्खाल्यान्डको लागि। उहाँसँग म पनि सहभागिता भएको छु गोर्खाल्यान्डको यो लडाइँमा। तर आज माथि एउटा जब एलायन्स भयो गोर्खा जनमुक्ति मोर्चा अनि जिएनएलएफको बिचमा, मलाई लाग्छ ग्राउन्डमा चाहिँ अहिले पनि त्यो एलायन्स छैन। अनि गोर्खा जनमुक्ति मोर्चाका कतिपय कार्यकर्ताहरूले मलाई स्वयं भने कि हामीले जिएनएलएफलाई कसरी भोट गर्नु भनेर। यो कुरा म किन मेन्सन गर्न चाहन्छु भन्दाखेरि चाहिँ हिजो अस्तिको दिन म सिङताम गएको थिएँ। सिङताममा पनि मलाई के भन्यो कि निरज जिम्बाज्यू उहाँ जाँदाखेरि सिङताममा चाहिँ पस्नु दिएन भनेर। अनि त्यो पस्नु नदिएको कारण चाहिँ त्यहाँ कतिपय गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ फ्याक्सनका सिम्पेथाइजर्सहरू चाहिँ धेरै थिए र उहाँहरूको कुरा चाहिँ के थियो भन्दाखेरि हामीले जिएनएलएफलाई भोट दियो भने जिएनएलएफको झन्डा मात्रै हाम्रो हातमा थमाउने चेष्टा गर्दैछ भनेर। के अपिल गर्न चाहन्छु कि भोटर्सहरूको अगाडि एउटा तेस्रो विकल्प छ, भोटर्सहरूको अगाडि एउटा तेस्रो विकल्प छ। म मात्र एउटा निर्दलीय क्यान्डिडेट होइन, मसँग क्रमाक्पा पार्टी हुनुहुन्छ अनि कङ्ग्रेस पार्टी हुनुहुन्छ। उहाँहरूको ब्याकिङले गर्दाखेरि, उहाँहरूको समर्थनले गर्दाखेरि नै म उठेको छु। अनि हामीलाई एउटा तेस्रो विकल्प, थर्ड अप्सन अथवा एउटा संयुक्त अलायन्स पनि भनिन सक्छ। हालाकि मैले इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा नै पर्चा भरेको छु। त्यस्तै प्रकारले विनय तामाङले पनि इन्डिपेन्डेन्टको रूपमा नै पर्चा भरेको छ, ब्याकिङ छ गोजमुमो विनय फ्याक्सनको अनि टिएमसीको ब्याकिङ छ। र मलाई पनि एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट म खडा भएको छु, तर मसँग क्रमाक्पा अनि कङ्ग्रेस पार्टी छ। र दार्जिलिङको जनतालाई, दार्जिलिङ 23 दार्जिलिङका जतिपय भोटर्सहरू छ उहाँहरूलाई म आज अपिल गर्न चाहन्छु। आज चुनावी क्याम्पेनको अन्तिम दिन हो, मात्र 1 घन्टा, अब 1-1.5 घन्टा उब्रिएको छ क्याम्पेनिङको लागि। र मिडिया मार्फत म के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई मलाई अनि हामीलाई, क्रमाक्पा पार्टी अनि कङ्ग्रेस पार्टीलाई एउटा मौका जनताले दिनुहोस्। एउटा स्वच्छ राजनीतिको निम्ति, एउटा नयाँ विचारको निम्ति भोटर्सहरूले हामीलाई एउटा मौका दिनुहोस्। हामीले पनि समय 2 वर्ष मात्रै छ, तर 2 वर्षमा हामी देखाउँछौँ कि हामीले के गर्न सक्छौँ। त्यसले गर्दा म समस्त जनतालाई हात जोडेर अपिल गर्न चाहन्छु कि यसपालिको भोट तपाईँले एकपट्टि नबिगारेर, अर्कोपट्टि नबिगारेर तेस्रो विकल्पलाई ध्यानमा राखेर 9 नम्बर इभिएम बटनमा ब्ल्याकबोर्डको चुनाव चिन्हमा मलाई भोट दिएर, क्रमाक्पा अनि कङ्ग्रेस पार्टीलाई भोट दिएर नयाँ राजनीतिलाई, स्वच्छ राजनीतिलाई विजय गराउनुहोस्। धन्यवाद।